फेरि यो भागमा पनि तपाईलाई स्वागत छ। अब यो दोस्रो भागमा चाहिँ म यही लुकाको पुस्तक अघिल्लो भागको बाँकी रहेको भाग लुका 1:16बाट म पढ्दै अगाडि जान्छु। साथै यसलाई हामी चाहिँ नि व्याख्या पनि गर्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्, बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। अनि स्वर्गदूतले भन्दैछन्, हेर अब तिमीबाट जन्मने छोरा यस्तो हुनेछन्, तिमीबाट जन्मने छोरा चाहिँ नि जन्मने छोराले धेरैलाई सुसमाचार प्रचार गर्नेछन्, धेरैलाई परमेश्वरको बारेमा बताउनेछन्, धेरै मानिसहरूले चाहिँ पश्चाताप गर्नेछन्, अनाज्ञाकारीहरू आज्ञाकारी हुनेछन् भनेर। अनि तिनी चाहिँ नि उहाँको अघि अघि एउटा चाहिँ नि प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। है, तिनी चाहिँ नि यस्तो खालको हुनेछन्, बालकको स्वभाव यस्तो हुन्छ अनि बालकले यस्तो यस्तो काम गर्छन् भनेर स्वर्गदूतले चाहिँ बालकको स्वभावको विषयमा, बालकको कामको विषयमा अनि बताउँछन्, बालकको नाम पनि उनले बताउँछन्। अनि 18 पदमा हामीले हेऱ्यौँ भने, तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने, म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। ल हेर्नुहोस्, अघि भर्खर डरले थरथर थरथर भएको जकरिया, अघि भर्खर डरले भयभीत भएको जकरिया अब त प्रश्न गर्दैछन् स्वर्गदूतलाई। स्वर्गदूतलाई भन्दैछन्, होइन, स्वर्गदूतलाई भन्दैछन्, म यो कसरी जान्नु अथवा म यो कसरी विश्वास गर्नु, म त बुढो भइसकेँ, अब यत्रो जवान अवस्थामा मेरो बच्चा भएन, जब म पनि जवान थिएँ, मेरी श्रीमती जवान थिइन्, अनि हामी दुईजना दुवै जवान थियौँ, हामी चाहिँ नि 18 वर्ष, 20 वर्ष, 21 वर्षमा हाम्रो बच्चा भएन, 25 वर्षमा हाम्रो बच्चा भएन, 30 वर्षसम्म पनि हाम्रो बच्चा भएन, त्यत्रो जवान अवस्थामा हामी दुवैजना खाइलाग्दा थियौँ, मेरी श्रीमतीको गाला राता राता थिए, म पनि एकदमै बलियो न बलियो थिएँ, एकदमै चाहिँ नि जोसिलो पनि थिएँ, त्यस्तो हामी जवान अवस्थामा त हाम्रो बच्चा भएन, अब त हामी बुढो भइसक्यौँ, अब त हामी 40बाट माथितिर लागिसक्यौँ, अब कसरी तपाईँले भनेको कुरा पुरा हुन्छ त दूतज्यू, स्वर्गदूतज्यू, खोइ मैले त यो कुरा त विश्वास लागेन, मलाई विश्वास गर्न सकिनँ, मैले त्यत्रो वर्ष प्रार्थना गऱ्यौँ हामीले, अहिले हामीले प्रार्थना गर्नै छोडेको 3-4 वर्ष भइसक्यो, अब के होला र, हुँदैन होला भनेर चाहिँ नि जकरियाले यसरी प्रत्युत्तर दिन्छन्। अथवा स्वर्गदूतले सब कुरो भनिसके, नाम भनिसके, काम भनिसके, स्वभाव भनिसके, सबै कुरो भनिसके, तैपनि यहाँ जकरियाले विश्वास गर्न सक्दैनन् र स्वर्गदूतलाई प्रश्न गर्दैछन्, खोइ मैले कसरी जान्नु, कसरी मान्नु, कसरी विश्वास गर्नु, अब त खै के होला र होला र भनेर एउटा चाहिँ नि परमेश्वरको सामु धूप बाल्न गएको मान्छे अनि स्वर्गदूत आएर भन्दैछन्, तिम्रो छोरो हुन्छ, तिम्रो छोरोको नाम यूहन्ना राख्नु, अनि तिनी चाहिँ नि यस्तो यस्तो स्वभावका हुनेछन् भनेर भन्दा पनि तिनले चाहिँ नि शङ्का गरेर के भन्दैछन्, कसरी जान्नु, म कसरी थाहा पाऊँ? अनि हामी 19 पदलाई हेऱ्यौँ भने स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु, तिमीसँग कुरा गर्न यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। हालेलुया। अनि त्यसपछि स्वर्गदूतले अब जवाफ दिएर भने, म गब्रिएल स्वर्गदूत हुँ, म तिमीहरू मानिस जस्तो म झुट बोल्दिनँ, म कसैलाई चाहिँ नि फुस्ल्याउन आएको होइन, म कसैलाई चाहिँ नि फकाउन आएको पनि होइन, तर म त एउटा स्वर्गदूत हुँ, मेरो नाम गब्रिएल हो, म चाहिँ नि जीवित परमेश्वरको सामुन्ने उभिरहन्छु। अनि तिमीले प्रार्थना गरेका थियौ, अनि परमेश्वरले त्यो उत्तर दिनको लागि मलाई पठाउनु भएको हो, तैपनि तिमी विश्वास गर्न मान्दैनौ, तैपनि तिमी विश्वास गर्न मान्दैनौ। यसै कारण अब तिमीमाथि अब दण्ड पर्दैछ, तिमीमाथि अब दण्ड पर्दैछ। अब तिमी चाहिँ गुङ्गो हुनेछौ, तिमी अब बोल्न सक्ने छैनौ। जबसम्म त्यो बच्चा जन्मिँदैन, जबसम्म बच्चाको नाम राखिँदैन, तबसम्म तिमी चाहिँ अब बोल्न सक्ने छैनौ। हामी यहाँ हेऱ्यौँ भने यहाँ चाहिँ जकरियामाथि न्याय परेको हामी देख्दछौँ, जकरियामाथि दण्ड परेको देख्दछौँ। किनभने तिनले परमेश्वरको वचनमा विश्वास गर्न सकेनन्, तिनले परमेश्वरको प्रतिज्ञामा विश्वास गर्न सकेनन्, तिनले परमेश्वरको चाहिँ नि सुसमाचारमा विश्वास गर्न सकेनन्। अनि यसै कारण चाहिँ नि तिनीमाथि दण्ड पर्यो, तिनीमाथि दण्ड पर्यो र तिनी चाहिँ नि माथि दण्ड पर्यो। हामी यहाँबाट आदरणीय श्रोताहरू, प्रियजनहरू, हामी यहाँबाट के सिक्न सक्छौँ भने जब हामी परमेश्वरको यदि हामी वचनमा विश्वास गर्न सक्दैनौँ भने, परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गर्न सक्दैनौँ भने, परमेश्वरको सुसमाचारमा हामी विश्वास गर्न सक्दैनौँ भने, परमेश्वरको बोलावटमा हामी विश्वास गर्न सक्दैनौँ भने हामीमाथि पनि परमेश्वरको दण्ड आउनेवाला छ। यसकारण हामीले जे विषयको लागि प्रार्थना गरेका छौँ, जे विषयको लागि चाहिँ नि हामीले चाहिँ नि प्रार्थना गरेका थियौँ, त्यो विषयमा हामीले चाहिँ नि विश्वास गर्न सक्नुपर्छ। जुन बोलावटमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यसको निम्ति हामीले विश्वास गर्नुपर्छ। होइन भने तपाईँ र म माथि पनि दण्ड आउन सक्छ, जुन दण्ड चाहिँ नि जकरियाले पाएका थिए। अनि यहाँबाट हामीले हेर्दाखेरि अर्को कुरा के छ भने वास्तवमा तपाईँ र हामी यदि विश्वास गर्दैनौँ भने, यदि तपाईँ र म चर्चमा प्रचार गरिएको वचनमा विश्वास गर्दैनौँ भने, यदि हामी पास्टर बुवाहरूले चाहिँ नि प्रचार गर्नुभएको वचनमा विश्वास गर्दैनौँ भने, हामीलाई स्वर्गदूतले आएर प्रचार गरे भने पनि हामी विश्वास गर्न सक्दैनौँ। यदि हामी बाइबलमा विश्वास गर्दैनौँ भने, यदि हामी बाइबलमा लेखिएको वचनहरूमा विश्वास गर्दैनौँ भने, स्वर्गदूत आएर चाहिँ नि भने पनि हामी विश्वास गर्न सक्दैनौँ। यसकारण तपाईँले र मैले चाहिँ नि परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। जुन वचनमा विश्वास गर्नुपर्छ र चाहिँ नि र तपाईँको र मेरो चाहिँ नि मुख्य शत्रु यहाँ हेऱ्यौँ भने शङ्का हो। शङ्काले चाहिँ नि हामीहरूलाई धेरै दुःख दिएको हामी देख्छौँ। जसरी जकरियाले पनि शङ्का गरे, तिनले चाहिँ नि शङ्का गरे, विश्वास गर्न सकेनन्। र तपाईँ र मैले पनि त्यसै गरी जब हामी शङ्का गर्छौँ तब हामीले चाहिँ नि हामीमाथि दण्ड आउन सक्छ। जब हामीले परमेश्वरको वचनमा, प्रतिज्ञामा, बोलावटमा विश्वास हामी यदि गर्दैनौँ भने, हामीलाई त्यो कुरा स्पष्ट थाहा हुँदाहुँदै पनि हामी विश्वास गर्दैनौँ भने आदरणीय प्रियजनहरू, तपाईँ र ममा चाहिँ नि दण्ड आउन सक्छ। यसकारण परमेश्वरले तपाईँलाई जे बोलावट दिनुभएको छ त्यसमा तपाईँ विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँलाई जे प्रतिज्ञा गर्नुभएको छ त्यसमा तपाईँ विश्वास गर्नुहोस्। परमेश्वरले जे काम तपाईँलाई गर्नु भन्नुभएको छ त्यो काम गर्नुहोस्, त्यसमा तपाईँ विश्वास गर्नुहोस्, तब तपाईँले चाहिँ नि आशिष पाउनुहुनेछ। यसकारण हामीले चाहिँ नि यदि हामीले चाहिँ नि सबै परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ त्यो काम चाहिँ हामीले गर्नुपर्छ। यदि हामीले कोही मानिसहरूलाई सुसमाचार सुनायौँ, हामीले सुसमाचार सुनाएका मानिसहरूले प्रभु येशूलाई विश्वास गरेनन् भने स्वर्गदूत आएर उनीहरूलाई प्रचार गरे पनि उनीहरूले विश्वास गर्न सक्दैनन्। आदरणीय श्रोताहरू, म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँले र मैले जुन विषयको लागि प्रार्थना गरेका छौँ त्यो चाहिँ नि प्रार्थना परमेश्वरले सुन्नुभएको छ। तपाईँको र मेरो मध्ये कसैको प्रार्थनाको उत्तर आउनलाई ढिलो भएको हुनसक्छ। जति ढिलो भए पनि परमेश्वरले तपाईँको र मेरो प्रार्थना चाहिँ अवश्य पनि सुन्नुभएको छ। जसरी जकरियाको प्रार्थना परमेश्वरले सुन्नुभएको थियो, तिनले जवानै बेलामा तिनले चाहिँ नि श्रीमान श्रीमती दुवैजनाले प्रार्थना गरेका थिए, त्यो प्रार्थना परमेश्वरले चाहिँ सुन्नुभएको थियो। तर उनीहरूले समयको अन्तरालमा उनीहरूले चाहिँ भन्ठाने परमेश्वरले अब सुन्नु भएन होला, परमेश्वरले अब सुन्नु भएन होला, यो प्रार्थना नगरौँ, परमेश्वर कहाँ पुगेन होला। तर आदरणीय श्रोताहरू, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले आँसुको साथ, विश्वासको साथ जुन विषयमा परमेश्वरको सामुन्ने प्रार्थना गर्नुभएको छ, तपाईँका प्रार्थनाहरू चाहिँ नि सुनाइ भएका छन् र तपाईँले परमेश्वरलाई निश्चय नै उत्तर दिनुहुन्छ। तर यसको लागि हामीले विश्वासलाई कायम राख्नुपर्छ। हामी सबैजना नै परमेश्वरको वचनमा दृढ भएर उहाँलाई विश्वास गरौँ र उहाँको प्रतिज्ञा हामीले देख्नेछौँ। आमेन।